नेपाली साङ्गीतिक आकाशका बहुचर्चित अनि लोकप्रिय गायिका अन्जु पन्तको आज विशेष दिन जन्मदिन। हामी एचके स्टुडियोभित्र छौँ। दर्शकहरू, देश नेपालको माटोले पनि गर्व गर्छ यो नाममाथि र प्रत्येक आमाहरूले गर्व गर्छन् यस्ता छोरीहरूमाथि। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
हजुर, धेरै धन्यवाद। सम्पूर्ण मेरा दर्शक श्रोता परिवारलाई पनि धेरै धन्यवाद। नमस्कार अनि जय मसीह।
आज स्पेसली आमाको आशीर्वाद लिएर दिनको सुरुवात गर्नुभयो होइन?
एकदम बिहानै मम्मीको आशीर्वाद लिएँ र मेरो काकी आमा काका बुवाको आशीर्वाद लिएँ। यसरी दिन सुरुवात भइरहेछ, एकदमै आशिषित भइरहेछ आजको दिन।
यहाँ स्टुडियोमा आउँदा आउँदै तपाईँलाई सरप्राइजको लागि रहनु भएको रहेछ सङ्गीतकार हाम्रो नेत्रबन्धन केसी लगायत एसके स्टुडियोका साथीहरू होइन?
एकदमै खुसी लाग्यो, म त अचम्म लाग्यो किनकि जहाँ जहाँ गएर चाहिँ त्यो सरप्राइज भइरहेछ आज। अब बिहान क्लासमा जाँदाखेरि पनि त्यस्तै थियो, एकदम केकहरू लिएर होइन सबैजना गीतहरू, ओहो प्रार्थनासहित मलाई चाहिँ सबैले एउटा एकदमै रमाइलो मोमेन्ट मैले जियाएको थिएँ। अब यहाँ आउँदा नि त्यस्तै भयो मलाई। अब कति ठाउँमा चाहिँ आज थाहा छैन के के केक काट्ने दिन रहेछ आज।
यहाँले चाहिँ यस्तो विशेष दिनहरूमा, स्पेसल तपाईँको महत्त्वपूर्ण दिनहरूमा सबभन्दा धेरै मिस चाहिँ कसलाई गर्नुहुन्छ?
म सबभन्दा धेरै मिस त मेरी आमालाई नै गर्छु। भर्खर मैले फोनमा पनि कुरा गरेँ र मैले केक दुईवटा काटिसकेँ मम्मी भनेको, मलाई पनि केक है भनेर उहाँले जिस्किनु भएको थियो। र सानो नानी जस्तै रमाइलो गर्नुहुन्छ मेरो मम्मी। अनि मेरो मम्मीलाई म सम्झिन चाहन्छु र मेरो फुपू जानकी केसी, जसले मलाई एकदमै सङ्गीतमा डोर्याउनु भएको छ, र मेरो नानी, मेरो छोरी, जसले मलाई आमा जत्तिकै गरेर प्रेम गर्ने, सम्झिन चाहन्छु। होल टिम जो मेरो परिवारजनमा हुनुहुन्छ होइन, सबैजना मेरो उत्तिकै आत्मीयता हुनुहुन्छ र उहाँहरूले मलाई दुःखमा होस् सुखमा होस् मलाई साथ दिनुभएको छ। तिनै परिवारहरूलाई म सम्झिन चाहन्छु।
ती आमा अनि ती बुवा साँच्चै नै महान छन्। उहाँहरूप्रति चाहिँ तपाईँका कस्तो किसिमको शब्द आउँछ आज?
उहाँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्दछु। आज बिहान पनि मैले मम्मीलाई भने कि धन्यवाद मम्मी, मलाई आशिष दिनुभयो र मलाई यो संसार देखाउनु भयो तपाईँलाई धन्यवाद है, मलाई यो संसारमा तपाईँले जिउने अधिकार दिनुभयो होइन, त्यसको लागि धन्यवाद। र मैले पहिलो चाहिँ नि प्रार्थनामा मैले परमेश्वरलाई धन्यवाद दिएँ। सुरुमा उठ्न साथ मैले प्रार्थना गर्छु सधैँ, र मैले प्रार्थना गर्दाखेरि परमेश्वरलाई धन्यवाद दिएँ कि मलाई आमाको गर्भमा तपाईँले सुरक्षित साथ राख्नुभयो। किनकि कैयौँ बच्चाहरू छन् जो चाहिँ आमाको गर्भमा आउनु अगाडि नै तुइएको छ र मारिएका छन्, त्यस कारणले मलाई चाहिँ नि जीवित राख्नुभयो र यो सुन्दर संसार देख्ने मौका दिनुभयो भनेर मैले परमेश्वरलाई धन्यवाद दिएँ। त्यस पछाडि मम्मीसँग आशिष लिएँ र उहाँलाई पनि धन्यवाद दिएँ र मम्मी एकदम खुसी हुनुभयो। उहाँले जति जे सक्नुहुन्छ मलाई दिनुभयो। र मैले काकी आमालाई पनि आशिष लिएँ, काका बुवालाई, जो जो मलाई नजिक हुनुहुन्थ्यो। अन्त म यतिखेर सम्झिन्छु मेरो फुपूहरू होइन, उहाँहरूलाई पनि सम्झिन्छु। उहाँहरू नजिक हुनुहुन्न, उता माथि सीतापाइलामा हुनुहुन्छ, म जान पाइरहेको छैन आज एकदम बिजी भएको कारणले। अनि सबैजना परिवारहरू, दाइ भाउजूले पनि एकदमै मलाई बिहान है खिरसिर बनाएर हुन्छ कि के गरेर यो सबै कुराहरू के अब सानो सानो कुराले पनि धेरै मलाई मन छुने तरिकाले उहाँहरूले मलाई चाहिँ नि खुसी दिनुभएको थियो। अनि त्यो कुराहरूलाई सम्झिन्छु, धन्यवाद दिन्छु सबैलाई।
अनि तपाईँको जीवनको पहिलो गुरु क्रिष्णमान डङ्गोल।
हजुर, उहाँले नै मलाई सारेगामा सिकाउनु भएको हो र सङ्गीतमा अगाडि बढाउनु भएको हो। र अर्को गुरु चन्दन श्रेष्ठ गुरु, उहाँहरू दुवैजनालाई म सम्झिन चाहन्छु। उहाँहरूले मलाई होइन एक किसिमको यो उचाइमा लानको लागि मलाई सहायता गर्नु। मेरो गुरुबुवालाई, क्रिष्णमान डङ्गोल बुवालाई चाहिँ नि मैले पहिलोचोटि गएर सुनाउँदाखेरि मेरो फुपूले मलाई सुनाउनु भयो कि मैले क्रिष्णमान दाईसँग कुरा गरिरहेको छु, जानुपर्छ त्यहाँ गीत सुनाउनलाई भन्नुभएको थियो। र मलाई त्यो दिनको पल एकदम अहिले पनि याद आउँछ, कति खुसी र कति आनन्ददायी थियो मेरो लागि। र म गएँ, मैले बुवालाई सुनाएँ र त्यहाँ तबलामा मेरो हाम्रो शिवकेसी अङ्कल हुनुहुन्थ्यो, रफी साहबको जस्तै गला उहाँको आवाज, र अर्को मेरो अर्को गुरुबा बद्रीमान श्रेष्ठ पापा भन्छौँ हामीले, उहाँ हुनुहुन्थ्यो। र उहाँहरूले मलाई सुन्नुभयो, मैले गीत गाएँ, नाम गुम जाएगा चेहरा ये बदल जाएगा, मेरी आवाज़ ही पहचान है गर याद रहे तो, यो गीत मैले सुनाएँ र पोहोर साला खुसी फाट्दा जतन गरी मनले टाले अरुणा लामाज्यूको, अनि अर्को हाम्रो तारादेवीज्यूको पोहो सोचे जस्तो हुन्न जीवन, यिनीहरू गीतहरू सुनाएपछि उहाँले के भन्नुभयो भन्दा मेरो बाबाले मलाई काखमा राख्नुभयो र म रुनुभयो। उहाँ रोएर मलाई भन्नुभयो कि नेपालको तारा भन्छ यो छोरी भन्नुभयो मलाई। एउटा शब्द निक्लेको त्यति नै हो, सुर, लय, ताल, टेक्निक, आवाजको मिठास, ओहो डेप्थ जुन पञ्च छ सबै कुराहरू चाहिँ नि भरिएर एकदमै पूर्ण रूपले चाहिँ नि रेडी भएर आएको आवाज रहेछ भनेपछि माथिबाटै दिएर पठाएको आवाज हो, यो आवाजले नेपाललाई थर्काउँछ भनेर उहाँले त्यही भन्नुभयो। अनि त्यहाँदेखि मलाई 3 बजे उहाँ उठेर मर्निङ वाक गर्न जानुहुन्थ्यो, 5 बजे त मेरो घरमा आएर घन्टी लगाइसक्नुहुन्थ्यो र मलाई उठाएर अनि उहाँको श्रीमती मेरो मुवा उहाँले एउटा नातिनीलाई जस्तो गरेर अन्डा सेल दुधहरू दिएर आहा कति मजा लाग्छ क्या त्यो कुरा सम्झिँदा अहिले। अनि मलाई सिकाउनुहुन्थ्यो सारेगामा, माथि टप फ्लोरमा म गाउँथेँ, तल कति सुन्नुहुन्थ्यो। र मैले जब स्टेजमै म प्र्याक्टिस गर्थेँ, मेरो अर्केस्ट्रा भनौँ दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले नै मलाई हेल्प गर्नुहुन्थ्यो, बजाउनेहरू बजा बजा गर्नुहुन्थ्यो, म चिया खाएको खाएँ गाएको गाएँ गाएको गाएँ। र त्यतिखेर अन्जु पन्त आउँछ भनेर त्यति बेलादेखि नै दर्शकहरू कुरेर बस्नुहुन्थ्यो र माइक बाहिरसम्म लगाएको हुन्थ्यो। र कतिले आएर त्यो बेलामा 2 दशक अगाडिको कुराहरू मलाई कतिले आएर 1000 रुपियाँसम्म चक्लेट खानालाई दिनुहुन्थ्यो, रुनुहुन्थ्यो, कति त खुट्टा ढोग्नुहुन्थ्यो, अचम्म लाग्थ्यो। अनि ती कुराहरूलाई आज ती दिनलाई सम्झिन्छु। मैले मेरो आमाले मलाई चाहिँ नि साँच्चीकै होइन मलाई सम्हाल दिनुभयो र मलाई जन्म दिनुभयो, त्यस कारणले मैले आज यो संसार देखेँ, खुसी लाग्छ। सबैलाई म हृदयदेखि नै आजको दिन मेरो जन्मदिनको दिन सबैलाई म धन्यवाद दिन्छु। र यसै कार्यक्रम मार्फत म मेरो स्टुडियोको दाजुभाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। पर्दा पछाडिको हिरोहरू, रेकर्डिस्ट, म्युजिसियनहरू होइन, स्टुडियोका जति पनि आबद्ध हुनुहुन्छ कार्यमा, अनि एरेन्जर, रचनाकार, सङ्गीतकार, जो जति मसँग सहगायकहरू हुनुहुन्छ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै मेहनत लगाउनु भएको हुन्छ एउटा गीतमा। एउटा गीत बन्नको लागि धेरै हातहरू हुन्छ क्या, अनि त्यो हातहरूलाई चाहिँ नि दर्शक श्रोताले त देख्नुहुन्न होइन। अब संसारको नियमै यस्तै छ। अब एउटा रथमा घोडा अगाडि हुन्छ होइन, घोडा नै बढी हाइलाइटेड हुन्छ, त्यो डब्बामा घोडाभित्र त्यो डब्बामा बस्ने कतिजना छन् त्यो थाहा हुँदैन, त्यस्तै हो। त्यस कारणले जति हुनुहुन्छ मेहनतिलो हातहरू उहाँहरूलाई त धन्यवाद दिनैपर्छ। मैले यहाँ जुन स्टुडियोमा म आएकी छु आज, नेत्रबन्धन केसीज्यूको सङ्गीत र शशि लामिछानेज्यूको शब्द रचनामा र हेमन्त शिशिरको एरेन्जमा यो एचके डिजिटल रेकर्डिङ स्टुडियोमा काम गर्न लागिरहेको छु। अहिले मलाई धेरै खुसी चाहिँ नि यहाँ सबैजनाले दिनुभयो र साथसाथै अब म यो सकाएर अर्को रेकर्डिङमा म जाँदैछु जहाँ चाहिँ अर्जुन पोखरेलज्यूको सङ्गीत छ र त्यो स्टुडियोमा पनि जति हुनुहुन्छ सबैलाई धन्यवाद दिन चाहन्छु। र
यहाँ त विभिन्न अप्ठ्यारोमा परेकाहरूलाई सहयोगी हातहरू पनि अगाडि बढाउने व्यक्ति तपाईँ होइन?
गत वर्ष भूकम्पले धेरै सतायो र 1 लाख रुपियाँ डोनेट गरेको थिएँ र त्योभन्दा अगाडि को वर्ष आमा, वृद्ध आमाहरू, सानो नानीहरूसँग हाम्रो परिवारजन सबैजना गएर हामीले लत्ता कपडादेखि लिएर सबै खाना खर्चहरूदेखि लिएर सबै कुराहरू त्यहाँ जति छ दिनुपर्ने कुराहरू त्यो अनुसारले हामी सबैजना मिडिया पर्सनहरू सबैजना आउनुभएको थियो। एकदम रमाइलोको साथ हामीले त्यहाँ मनायौँ। र अन्य धेरै यस्तो केसेस छ जहाँ चाहिँ नि मैले धेरै ठाउँमा आफ्नो जन्मदिनको सेयरहरू गर्छु र आज पनि केही सहयोगहरू गरेर आएकी छु। समस्यामा परेकोहरू हुनुहुन्छ भनेदेखि गाडी घुमाएर हुन्छ कि आफू दौडेर गएर हुन्छ कि, त मलाई के लाग्छ भने त्यो समय फेरि हातबाट फुस्केपछि गयो होइन, मैले उहाँहरूलाई भेट्न पाइनँ भने अर्को पालि मैले कहाँ भेट्न पाउँछु, अहिले मेरो लागि चाहिँ यो दायित्व छ भने जस्तो लाग्छ मलाई चाहिँ। नि म पास भइसकेको छ भने पनि मलाई एकदम त्यो एकदम ग्लानी हुन्छ र म उहाँहरूलाई फेरि गएर के सक्छु त्यो चाहिँ मैले उहाँहरूलाई दिन्छु र त्यस पछाडि मेरो मनमा सन्तोक हुन्छ।
यसलाई भावी दिनहरूमा एउटा फाउन्डेसन नै इस्टाब्लिस गरेर अगाडि बढ्ने प्लान पनि छ।
मेरो इच्छा त छ म फाउन्डेसन खोलेर त्यसबाट धेरै अब अहिले मैले व्यक्तिगत होइन आफ्नो नितान्त आफ्नो चाहिँ नि खर्चबाट दिइरहेकी छु। धेरै ठाउँमा मलाई चाहिँ नि एउटा साथ दिन मन छ होइन, धेरै ठाउँमा चाहिँ मलाई उहाँहरू सँगसँगै हिँड्न मन छ। त्यो मेरो भावी दिनमा पुरा हुनेछ। अहिले म एक्लै छु, भोलि हजारौँ लाखौँ हातहरू हुनेछन्।
लिड गर्ने चाहना चाहिँ
लिड गर्ने भन्दा पनि काम गर्नु विशेष जस्तो लाग्छ मलाई होइन। कसैको भोक लागेछ, ए तपाईँलाई भोक लागेछ है ठिकै छ भइहाल्छ भन्ने भन्दा पनि त्यहाँ केही मैले राहत दिन सकौँ, मैले त्यहाँ केही उहाँहरूको त्यो भोको पेटलाई सान्त्वना दिन सकौँ, त्यो नै मेरो लागि ठुलो कुरा हो। जस्तो म पनि दुःखको बेलामा मलाई कसैले आएर तातो खाना दिनुहुन्छ भने त्यो कुरा मेरो ठुलो हुन्छ मेरो लागि। त्यस कारण तिनै कुराहरू चाहिँ म याद राख्छु। र हाम्रो देशमा अहिले राष्ट्रपति विद्या भण्डारीज्यू अनि हाम्रो प्रधानमन्त्रीज्यू केपी ओलीज्यू, उहाँहरूलाई पनि धेरै शुभकामना दिन चाहन्छु कि उहाँहरूले डटिरहनु भएको छ, गरिरहनु भएको छ र जति पनि हाम्रो उच्च पदवीमा हुनुहुन्छ, देशलाई लिड गरेर बस्नुहुने उहाँहरू सबैलाई म सम्झेर दिनरात प्रार्थना गर्छु। उहाँहरूको परिवारजनहरूलाई होइन, लिडरहरूको परिवारजनहरूलाई गाह्रो भयो र उहाँहरूलाई समस्यामा हुनुहुन्छ भने पनि लिडरहरूले काम गर्न सक्नुहुन्न कि। त्यस कारणले सद्बुद्धि सद्ज्ञान स्वरूप चाहिँ उहाँहरू अगाडि बढ्न सक्नुभएको होस् र यो चाहिँ धेरै आशिषित देश हो। त्यस कारणले यसलाई चाहिँ हामी मिलिमिलिकन चाहिँ हामीले बनाउनुपर्छ, हाम्रै घर हो। त्यस कारणले यसमा चाहिँ म अपिल पनि गर्न चाहन्छु।
नानीहरू दिन्छन्, दिएकामा पीडा मान्दैनन्, कुनै दुःख बोध पनि गर्दैनन्। यिनी दानवीरहरूका हातबाट चाहिँ ईश्वर संसार निहालेर मुसु मुसु मुस्कुराउँछन् अनि साँच्चै ती ईश्वरको हात बन्ने तपाईँको चाहना पुरा होस् र ईश्वर तपाईँका हात देखेर, तपाईँका गोडा देखेर मुस्कुराउन्। यहाँलाई धेरै धेरै शुभकामना। तपाईँको आगामी भविष्यको लक्ष्य जे छ पुग्न सफल हुनुहोस्। हाम्रो पनि सधैँ सधैँ प्रार्थना छ, शुभेच्छा छ।
हजुर, धेरै धन्यवाद।
Thank you.